यो नि बौलाइसक्यो। अनि अब साराले दिने सपोर्टै कस्तोलाई यस्तै त हो नि। अनि सारा र यो भालु एउटै खालको हो कि।
मैले अस्ति लाइभमा पुगेको थिएँ।
अँ।
त्यो ड्रगिस्टले यस्तो चिल कनाउँछ नि सबै शरीर, त्यस्तै गरेर बसिरहेको थियो।
अँ।
अनि म त नि ड्रग्स खान्छ कि क्या हो जस्तो लागेको थियो तर।
अँ। यसले
चाकमा चुना परेको थियो, त्यो भएर हो।
यसले सबै खान्छ हो, सबै खान्छ। यसले नखाने के छ र, सबै खान्छ यो बेसीले।
अलिकति एउटा सिङ्गर प्रोफेसनलको बुढीहरू भएर होइन, त्यस्तो त कहिले गरेको त देखेको थिइनँ, फर्स्ट टाइम देखेको मैले चाहिँ।
त्यही त, यो लास्टै बेइज्जती हो कि यो मुजी। पुरा त्यो जाँड खाने अनि हिँड्ने।
अब कलाको सम्बन्ध कहाँ हुन्छ?
यताउति डुल्ने।
को हो? निलै निल जस्तो त।
रक्सी खाएर नि।
लेखेको हटाउनु हौ।
लडेको।
रक्सी खाएर लड्ने अनि बुढाले कुट्यो भन्ने के यो बेस्ये।
ए, उनीहरूसँगै बस्छ।
अनि अहिले छैन सँगै, अहिले बुढा चाहिँ युके गएको छ गीत गाउनलाई। अनि बाहिर अनि बुढोलाई खानासाना नपकाउने नदिने, आफू टन्न रक्सी खाने अनि अलिकति गाली गर्ने बित्तिकै बारतिर दौडिने नाच्नलाई।
ए।
अनि होइन मेरो बेइज्जत गऱ्यो भन्ने, अनि घरबाट बाहिर निस्किन पाएको छैन भन्ने, दिउँसो चाहिँ ननिस्किने, जब राति भयो अनि त्यो भुसे कुकुर जस्तो डुल्नलाई के, त्यो ठमेलको छोकछोकतिर डुल्न चाहिँ राति राति हिँड्ने के। साला बेइज्जती मुजी। टन्न रक्सी खाने होइन, टन्न रक्सी खाने होइन, अनि कता कता गएर ठोकिने, अनि बुढाले कुट्यो भन्दै उहाँ उहाँ त्यसको माचिने 12 हातको ह्याब्रो च्यात्दै म यस्तै हो कि म यस्तै हो गर्दै रन्डी साला लाँडो नपुगेर रोएर बस्छ।
कसरी पुग्यो यिनीहरूको लाइफमा चाहिँ सोल्टिनी?
अँ?
कसरी पुग्यो यिनीहरू?
यसको लाइफमा होइन म कसरी पुग्यो भने होइन, पहिला यो कस्तो थियो भने होइन, म यसो हेर जतिखेर पनि रुन्थेँ होइन, रुन्थेँ। अनि मैले चाहिँ एउटा नेपाली चेली किन रुको होला भनेर मैले यसको सपोर्ट गरेको थिएँ कि होइन। लास्टमा त माचिक्ने होइन, यसको औकात के रहेछ भने मैले थाहा पाएँ क्या मुजी। नाना थरी होइन, एउटालाई अर्को कुरा गर्ने, अर्कोलाई अर्को कुरा गर्ने होइन, टन्न रक्सी खाएर अनि लड्ने, अनि बुढाले कुट्यो भनेर भन्ने होइन, अनि दुनियाँको फोटो बिगारौँ भनेर लगाउने माचिक्ने। अनि पछि आफू जोगिनको लागि चाहिँ छाडा नबोल्नु है दिदी, कसैले उ त्यो नगरिदिनु है दिदी भन्ने। अनि लास्टमा यता प्राइभेटमा आएर के भन्ने भने, दिदी नरिसाउनु ल, अलिकति मान्छेको अगाडि म राम्रो बन्नको लागि मेरो कोही छैन भनेर म रुनुपर्छ कि, अनि मलाई मान्छेले राम्रो भन्छ भनेर भन्ने के रन्डी। सबै दोष जति अरूलाई भिडाएर आफू चाहिँ अनि सफा बन्न खोज्ने के साला। अनि म त्यहाँबाट यसलाई सपोर्टर नगरी म निस्केको होइन। अनि म निस्केपछि यसका भरौटेहरूले त मलाई त ए यसले त यस्तो सो गरिदिएर उ त्यो घरमा खाना थुपार्छ अरे, यति सो गर्छ अरे, यसको त यतिमा मान्छेले हेर्छ भन्दै मेरो कुरा गर्ने क्या रन्डी साला बेसी मुजी। अनि रुँदै रुँदै मलाई फोन गर्ने यसले होइन, रुँदै रुँदै दिदी मलाई यस्तो भयो दिदी उस्तो मलाई भयो मलाई भन्ने। अनि अस्ति त लाइभमा आएर के अरे भने होइन, याङजीको कारणले मलाई औषधि खाने बाध्य गरायो, यो मान्छेले गर्दा, यो मान्छेले मलाई रुँदै मेरो अनुहार हेर्नको लागि भिडियोमा मलाई भाँडा मस्काई मस्काई फोन गर्यो भन्थ्यो है रन्डी त साला। क्या रिस उठ्यो। बा चिक्नेको अनि भिडियो सिडियो सबै निकालेर हालिदिएको चिक्नेलाई। बेइज्जती मुजी।
फेरि यस्तो भएछ क्या, एसके बाबुलाई फेरि कसले भिडियो हाल्दै भनेछ होइन अस्मिताको, त्यसको त्यो उताको भरौटीहरू आएर हाम्रो मिस प्रिया अर्को आइडी त अनि ब्लाङ्गै अनि उयो भन्यो नि, ब्यान्डै भन्यो नि अस्मिताको।
अँ। अनि त खोइ अनि के भएर भएछ? अनि मेरो त हुँदैन नि सोल्टिनी, मेरो त्यति भ्युज त्यति फलोवर पनि छैन त्यो आइडीमा त फलोवर पनि थियो।
हाम्रो 15-16 हजारको आइडी गयो होइन।
अनि त तर के भरि गएछ जस्तो लागिसक्यो मलाई।
मैले भनेको होइन, मैले भने यिनीहरू भनेको भाइरलहरू हो, यिनीहरूको भिडियो फोटो नराख, हाम्रो ठुल्ठुलो आइडीलाई उनीहरूको पनि ठुल्ठुलो आइडी सपोर्टरले हान्छ भनेर मैले पहिल्यै भनेको, कमेन्टमा हटाउनु भनेर भनेको हटाएन। अनि मिस प्रियालाई पनि हाल्दै हाल्दै भन्छ नि अल्ट्रेसको उयोहरूले, हाल्दैन किनभने हाम्रो आइडीलाई एकदम उयो हुन्छ क्या।
अनि सोल्टिनी मैले त दुइटै, मेरो तिनटै आइडीमा छ त यस्तो।
सोल्टिनी हाम्रो यस्तो हो नि त, तपाईँहरूकोपट्टि त आइपुग्दैन होला नि त होइन, हाम्रोपट्टि चाहिँ
तेरी आमाको बेस्या पुतीमा गएर रिपोर्ट गर माचिने भालुको छोरो।
किनकि हाम्रो आइडीहरू चाहिँ फेरि यो फरी पेजमा कुद्ने भएको भएर हो क्या सोल्टिनी, जान्छ छिट्टो छिट्टो छिटो भाइरल पनि हुन्छ होइन भिडियो, अनि जान्छ पनि आइडी, त्यस्तो हुन्छ नि त सोल्टिनी, त्यही भएर यिनीहरूको
ए मेरो नि त्यस्तै हुन्छ होइन, मैले भिडियो हालेर अस्मिता रन्डीलाई मैले उ त्यो मेन्सन गरेँ भने त्यो भिडियो त्यतिखेर रिपोर्ट परेर त्यो नदेख्ने हुन्छ कि। अनि अरूलाई मेन्सन गरेर हाल्यो भने होइन त्यो फेरि जाँदैन। त्यस्तो हुँदो रहेछ कि त्यो फलोवर हुनेबाट नि हुँदो रहेछ।
रिपोर्ट हान्छ नि त सोल्टिनी, त्यही भएर हो क्या।
अनि एउटाबाट कुदेको छ एउटामा।
ओ यो त को अमनको बुढी जस्तो छ त हौ यो त, यतापट्टिको त आइमे त
होइन
कसको?
को यो?
होइन, अमन दाइको बुढी।
हो यो जेठी बुढी जस्तो छ,
ओए होइन है, पागल।
को यो?
यो भनेको आयुषको हजुरआमा हो।
ए त्यस्तै रहेछ, त्यस्तै देख्दो रहेछ यार।
मैले त अमनको जेठी बुढी देखाएँ नि। अमन पनि त्यो जेठी र कान्छी दुइटा हो र?
होइन होइन, बुढी हो बुढी हो बुढी हो।
ए,
अँ, अमनको जेठी बुढी जस्तै रहेछ फेस, सबै ठ्याक्कै मिल्दो रहेछ यार।
मैले देखेको छु कि चिनेको छु कि, छ्या दाइको बुढी चिन्दिनँ मैले पाउँछु।
त्यही त नि, जेठी चाहिँ यस्तै छ भनेको क्या।
हल्का हल्का।
तर अब यस्तै छ हौ फेस चाहिँ झन्डै म त सक भइहालेँ नि। अहिले अमन आइपुग्यो भने को हो यो, त्यो झुक्किन्छ भनेको।
आयुषको बाबाआमा हो के, आयुषको बाबाआमा नझुकिनु।
हेर केटा हो। बल बल अब
ए गाली गर्नु पर्यो भनेको म त आज गाली गर्दिनँ हेर्नु गाइज होइन, किनभने मेरो हाम्रो ब्याटलको ग्रुपहरूको सबै साथीहरू सबै आज माइन्डमा छ होइन, किनभने डेट भएको छ हाम्रो साथी, त्यही भएर बोल्नु मिल्दैन, हाँस्नु मात्रै मिल्छ।
हाम्रो के बिहान आउनु भएछ त
हाम्रो यहाँनिर सब नबोल्नु भनेपछि बोल्नु हुँदैन, किनभने हाम्रो साथी डेट भएको नि त, ब्याटलको ग्रुपले भनेको मान्नु परेन।
आज?
फोटो कस्तो छ, मन पर्यो तपाईँलाई?
ओइ दिदी, म त्यही भएर हल्ला गरेको छु त आज।
त्यही त म त्यही भएर चुप
ओइ होस् यो, ओइ होस् यो लेखेको हटा न यार, लेखेको हटाउ न।
कतिले मलाई ठोकेका, म आज हल्लै गरेको छैन त्यही भएर।
विकास लोहनी सरको लाइभ रहेछ होइन। आमामामा, बिहान 17 चोटि गरेको थियो, अहिले 70 चोटि गरेछ यार।
त्यसो भए भरे आदित्यको फोटो राखेर घेवा गर्नुपर्ने भएछ होइन त?
ठिक छ बहिनी।
बल्ल देखिस्, तल ल्याङ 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 कमेन्ट गर्थिस् नि, अब देख मान्छे खाते हो। देख तेरो बाबाआमालाई देख।
त्यहाँ गएको होइन, उही छैन।
सेयर गरेको रहेछ है, कसको लाइभ सेयर गरेको?
यो उसले एडिट गरेर पठाएको है, यो काका भन्नेले एडिट गरेर पठाएको यो माछिने फोटो, यो मिस्टर जेले राखेको, यो काकाले एडिट गरेर पठाएको।
विकास लोहनी सरको
रन्डीको छोरा खतरा एडिटर रहेछ नि यो रन्डीको छोरा खाते। यो काकाले पठाएको हो कि होइन यो भन त है मिस्टर जे, यो फोटो यो रन्डीको छोरा काकाले पठाएको है यो मिस्टर जेले राखेको फोटो।
यस काकाले पठाएको, काका यो होमलेसले,
खतरा एडिटर हो नि काका।
होमलेस ब्रदरले,
होमलेस होमलेस चोर हो नि त त्यो। हिजो नै हिजो कि कतिखेर पो भन्दैछ।
माछिने काकाले पठाएको हो यो माछिने, सबलाई भन्ने मुजी तिमीहरूको त्यो माछिने मान्छेहरूलाई यो सब मुजी काकाको खेल हो यो माछिने। काकाले एडिट गरेको नभने भनेर यता पठाएको माछिनेले हो कि होइन भन्दा माछिने काका मुजी धर्म नछोडे रन्डीको बान अधर्मीको सन्तान
होमलेस ब्रदर हामी गाली नगरौँ न यार, कस्तो फोटो सोटो दिन्छ मलाई यार, गाली नगरौँ न यार, फोटो सोटो कस्तो दिन्छ यार,
माछिने राडीको छोरो खाते माछिने। यो त मुजी खतरा एडिटर हो है यो रन्डीको छोरो माछिने काका भन्ने मुजी भालुको छोरो।
गाली नगर न काकालाई, गाली नगर।
गाली नगर न, गाली नगर न यार, हामीलाई फोटो दिइराख यार, कस्तो यार।
माछिने अर्को नि एडिट गरेर पठाइदियो है काका अहिले इनबक्समा।
काकाले मलाई,
ओ यो मिस्टर जेले राखेको जस्तो है
चुप्पा गरिदेऊ के काकालाई, चुप्पा दिनुपर्छ के काकालाई।
ए त्यसो भए काका, त्यो काका त्यसो भए त्यो राउटे र जमालीको ज्याठा घोडा चढेको भिडियो ए फोटो एडिट गरेर पठाउ त भाइ।
पठाउ त, त्यसमा लाडो चाहिँ अभिषेकको राखिदेऊ ल, पठाउ त है काका।
काकालाई गाली नगर के,
अनि चाहिँ जाँठा मान्छु तिमी खत्रै एडिटर रहेछौ भनेर।
यो मलाई राख न यार, अझै यार,
उताको मान्छेहरू सबै सुनिराखे होइन, त्यो उसले काकाले पठाएको है हामीलाई।
अझै चित्त बुझाइदिनु तिनीहरूलाई।
जति पनि यो हामीले राखेको डिपीहरू छ नि सब काकाको काम हो, काकाले एडिट गर्छ पठाउँछ। यो टार्गेटको नि काकाले दिएको, यो याङ्गिल राखेको।
गाली नगर न हौ काकालाई।
गाली गरेको होइन, दिएको भनेको नि।
अनि भनेपछि त काकाले पनि राम्रो खेताला गर्दो रहेछ त यार।
ल डबल ट्याप ट्याप गर है भाइ बहिनीहरू तलतिरबाट।
अब अर्को आउँछ है साथी,
यो हाम्रो यो होस्ट बहिनीले राखेको पनि काकाले पठाएको हो, सबै काकाले दिएको है।
अर्को आउँछ है साथीहरू एकछिन।
हामीले जति पनि राखेको फोटोहरू छ नि सबै काकाले दिएको, एडिट गर्ने पनि काकाले हो, यो पनि काकाले एडिट गरेर पठाएको हो।
ल यो पनि हेर साथी।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।